म हिजो मात्रै भेटेर आएँ दुर्गा प्रसाईहरूलाई, उनीहरू अमानवीय तरिकाले थुनिएका छन् त्यहाँभित्र। तर मेरो भनाइ चाहिँ के भने, साथी हो, तिमीहरूले विरोधीहरूलाई लगेर थुनेका त छौ, केही गरी तिमीहरूले थुनिनु पर्ने स्थिति आयो भने के गर्छौ त भनेको मैले। नेपालका चाहिँ सबै पद प्रतिष्ठाहरू बजारमा किन्न पाइन्छ, इन्क्लुडिङ the minister. यिनीहरू त नाङ्गा भए भने लाज घिन केही,
अब माओवादीको पनि त दिउँसो जनवादी भए बेलुका प्रचण्ड टोयलेटमा चिप्ले भन्ने किसिमको कथै बनायो यहाँ अहिले।
त्यो उनीहरूको चरित्र, उनीहरू कस्ता मान्छे हुन् भन्ने भयो होइन। बाहिर दुनियाँलाई जनवादी बिहा भन्ने दुर्भाग्य हो। यो देशको नेताहरू कहिल्यै सुध्रेनन् र यिनीहरूको बदनामी चाहिँ जनजनमा पुगिसकेपछि राजाको कुरा आयो। अब उनीहरूले सबै दोष राजाको टाउकोमा हालिदिन्छन्, यसको दोष भागी त उनीहरू हुन्। मिलेर खिचा कुकुर जस्तो ख्याङ ख्याङ गरेर बालेन शाहलाई चटपटाउनै दिँदैन, त्यहाँबाट राजीनामा दिएर भाग्ने गराउँछन् यिनीहरूले। त्यहाँबाट बालेन शाहलाई माकुनेलाई चाहिँ सड्याउँछन् कि भन्ने हल्ला हुँदैछ, पतञ्जली काण्डले तान्छ कि भन्ने कुरा भइरहेको, आधार बनाएर उनी अब थुनिदिउँ, ओलीले प्रतिशोधले भनिहाल्छन्, नथुनिदिउँ नाङ्गो रूपमा चाहिँ पतञ्जलीले भ्रष्टाचार भएको छ, धर्म सङ्कट पऱ्यो कि परेन त।
पतञ्जलीले त सिधै
बालुवाटार बेचेर खान्छन्, सेरा दरबार बेचेर खान्छन्, गिरिबन्धु बेचेर खान्छन्, बाल मन्दिर बेचेर खान्छन्, हो कि ल भन्नु त?
एकदम एकदम
भित्रभित्र यिनीहरूले के के मात्रै नगरे होला त। देश बेच्दैनन् यिनीहरूले, एक दिन राजालाई गाली गर्छन्। यो सबै त राजाले त यहाँको बालुवाटारको राजाले त्यो आदि जफत गरेको, अन्तर्राष्ट्रिय तत्त्वमा लाग्यो भनेर आदि क्षतिपूर्ति दिएको, अधिग्रहण गरेको। सेरा दरबार पृथ्वीनारायण शाहको दरबार रहेछ, राज्यको नाममा रहेछ नि त। राजाले केही पनि गरेको छैन, यिनीहरूले कुकर्म गरेर पोलेको के भतभती।
उस्तै पनि नजरबन्दै गर्ने भने हल्ला समेत आए चाहे भने
राज जेसुकै बन्दी गरून् न, त्यो उनीहरूको कुरा भयो। उ त्यो जङ्गलमा गएर बसिरहेछ, छोरो त्यस्तो छ, नाति उ त्यहाँ पढिरहेको छ, राजाको विषय नै छैन नि यहाँ। माधव कुमार नेपाल चाहिँ वास्तवमा मैले देख्दाखेरि पनि आफैमा साधकी नेता हुन्, तर कहाँ कसरी उनको नामलाई चाहिँ दुरुपयोग गरिन्थ्यो यो कुरा उनलाई नै, उनको सिम्पली दुर्गा प्रसाई भनेको त एउटा प्रतिष्ठित मेडिकल व्यवसायी हो नि, प्रतिष्ठा कर तिर्छन् नि गाँठे उनीहरूले त।
व्यवसाय एकदम
त्यस्ता मान्छेलाई अपमान गर्न पाइन्छ?
15 गतेबाट त पुरै आन्दोलन गरे भनिरहेको छ, फेरि यस्तै घटना घट्ला राख्छ, फेरि कसरी अगाडि बढ्ने त्यो अवस्थामा के के हो?
होइन? अब त्यो त अगाडि बढ्ने हो भने घटना त घट्छ त।
ओली पनि त्यही भनिरहेको छ, हामी छोड्दैनौँ लखेट्छौँ भन्छन्।
होइन, ठिक छ त, लखेटुन् न त, लखेटुन्, उनीहरू लडुन् भिडुन्, जसले जित्छ उनीहरूले शासन गरून्
त्यो त त्यही देखियो नि अब होइन।
होइन। त्यो राजनीति भनेकै त्यही हो।
डाक्टर साहब स्वागत छ यतापट्टिमा।
ल धन्यवाद।
धेरै पटक बहस पनि भयो डाक्टर साहब, यो गभर्नर प्रकरण कस्तो किसिमको प्रकरण देखियो? यो इतिहासमै धेरै लामो समयसम्म नियुक्ति गर्न नसकिने भन्ने कुरा पनि गर्न थालिसके। अब त बजेट विनियोजन गर्ने स्थिति दिन पनि नजिकै गर्दा फेरि नयाँ व्यक्ति विश्व पौडेल भनेर आए, काङ्ग्रेसले राखेको भनेर सुरुवातदेखि 1 अरबको खेल छ भनेर यहाँ हल्ला भएको थियो। यो खास किन यस्तो हुन्छ गभर्नर डाक्टर साहब?
होइन, सबै आर्थिक अपराध जति पनि गर्छन् माथिल्लो तहका मान्छेले, त्यसको गेटवे चाहिँ गभर्नर राष्ट्र ब्याङ्क हुँदो रहेछ क्या। त्यसपछि अहिले चाहिँ केपी ओलीले एक बिचमा एउटा आएको थियो नि कुरा, सरकारी गए पनि जाओस् तर गभर्नर हामी छोड्दैनौँ भन्ने खालको। किन यस्तो त भन्दा जति पनि आर्थिक अपचलनहरू हुन्छ, त्यो आर्थिक अपचलनको जो अन्तर्राष्ट्रिय आयाम हो, त्यो आयाम फुक्का गर्ने काम चाहिँ राष्ट्र ब्याङ्कले गर्दो रहेछ। त्यसपछि उनीहरू भरपर्दो मान्छेलाई त्यहाँ लगेर गभर्नर बनाउने गर्छन्। जस्तो यताका गभर्नरहरू हिसाब गर्ने हो भने युवराज खतिवडा अब केपी ओलीका राइट ह्यान्ड नै भइहाले, अहिलेको केपी ओलीको आर्थिक विभागको सदस्य नै हो एमालेको, चिरञ्जीवी त्यस्तै हो। अब त्यसपछिको स्थिति तपाईँ देखिरहनु भएको छ। किन त भन्दाखेरि जस्तो एउटा साई भन्ने मान्छे थियो त्यति बेला, अमेरिकाबाट आउने खै 56 लाख हो कि यस्तै करोड हो कति हो एउटा पैसो त्यहाँबाट यहाँ आउँदो रहेछ। अनि त्यो पैसालाई गेटवे दिनु भनेर चाहिँ त्यति बेला जनार्दन भन्ने कमरेड चाहिँ अर्थमन्त्री थिए, महाप्रसाद अधिकारी यस्तै के थियो, उनलाई आदेश दिदिए।
अर्थमा महाप्रसाद
उसले यो माओवादी भन्ने थाहा छ, हुन गर्दिनँ भन्थ्यो। त्यसमा लौ त भनेर उनलाई निकालिदिए, निकालिने दिए। अनि उनी अदालत गए, अदालतले स्टे अर्डर दिन माने। अगाडि पनि यो गिरिजाकै पालामा पनि कृष्णप्रसाद भट्टराईले त्यो तिलक रावल भन्नेलाई राख भनेर भने, के अरे गभर्नर।
गभर्नरमा।
अब महेश आचार्यले चाहिँ अर्को एउटा पुरुषोत्तम कि के भन्नेलाई राखेको यस्तै के थियो। अनि महेश आचार्य के जागिर गयो, छोडिदिए उनले, मोरल मान्छे थिए महेश आचार्य, ल भइगयो त भनेर उनले चाहिँ नै छोडिदिए।
यी सब श्रृङ्खलाहरूले के देखाउँछ भने राष्ट्र ब्याङ्क चाहिँ यिनीहरूको लागि जीवन मरण रहेछ। अब त्यसले त मलाई अचम्मको एउटा कुरा सुनायो भर्खर एउटा मान्छेले, जो राजकाजसँग नजिक रहेर जीवनयापन गर्थ्यो। गिरिजाका पालामा एकचोटि त अनधिकृत रूपबाट पनि त्यति बेलाका गभर्नरले करोडौँ रुपियाँ छापिदिएको अरे। त्यो त अपराधै हो हामीले देख्दा, त्यो कसरी मिलान गर्छन् हामीलाई थाहा छैन। अब मैले बुझेसम्म म अर्थशास्त्रको विद्यार्थी नभएको हुनाले म त्यसलाई ठिकसँग बुझ्दिनँ, तर चाहिँ धरौटी मौजदात नगरिकन कागजको पैसा इस्यु गर्न पाइँदैन। तर इस्यु गरेको भन्ने कुरा मैले सुनेँ र त्यो गभर्नर मार्फत गरेका थिए। पछि उसलाई रिवार्ड स्वरूप कुनै एउटा संस्थाको संवैधानिक नियुक्ति पनि दिइयो। त्यसकारण उनीहरू चाहिँ यो गभर्नरको पदलाई जोड लगाइरहेका हुन्छन्।
जस्तै बिचमा पूर्व गभर्नर र माओवादीका पालाका के नाम बिर्सेँ मैले, उनले 1 अरबको चलखेल भनेका थिए दिपेन्द्र छेत्री।
छेत्री, दिपेन्द्र छेत्री।
अब बिचमा त्यसको बिचमा गगन थापाहरू बिचौलियाहरू पुगे बेडसम्म भने फेरि पछि अलिकति अर्कै किसिमको कुरा गरे, अब अहिले ट्याप्प छन्। यही काङ्ग्रेसले फेरि अहिले विश्व प्रहरी ल्याए, हिजोसम्म भट्ट सिद्धि, यो के त काङ्ग्रेसले यो गरिरहेछ?
यो यस्तो हुन्छ, नेपालका चाहिँ सबै पद प्रतिष्ठाहरू बजारमा किन्न पाइन्छ, इन्क्लुडिङ the minister. अनि त्यहाँ पहिला उनीहरू के गर्छन् भने गुट गुटलाई भागबन्डा लाउँछन्, कसले ह्याकुलो खाने, कसले मुटु कलेजो खाने, कसले कान खाने, कसले टाउको खाने, कसले फिला खाने भन्छन् र त्यो पदहरू चाहिँ भागबन्डा गर्छन्। जस्तो अब काङ्ग्रेसभित्र 3 गुट छ भने जेठो गुटलाई 8वटा मन्त्रालय, माइलो गुटलाई 4वटा मन्त्रालय, साइलो गुटलाई चाहिँ 2टा मन्त्रालय, यसरी भाग लगाउँछन्। अब त्यसरी नै अरू संवैधानिक निकायहरू पनि, आजै मात्रै सुनिरहेको थिएँ एउटा निकायमा यो बेपत्ता छानबिन आयोग भन्नेमा चाहिँ कताबाट को कताबाट को भन्नु मैले दुईजनाको नाम देखिरहेको थिएँ क्या। यसरी गर्छन् उनीहरू। त्यसपछि त्यति बेर चाहिँ यिनै रामचन्द्र अहिले जो राष्ट्रपति भएका छन्, यिनको भागमा पनि एउटा सानो राज्य मन्त्री परेछ गिरिजाकै पालामा। त्यो राज्य मन्त्री चाहिँ उनले 30 लाख रुपियाँमा बेचे।
त्यो बेला।
त्यो बेला मैले यो कुरा सुने अनि यो कुरा मैले एउटा अन्तर्वार्तामा यसरी नै भन्थेँ। एक दिन म दिल्ली बजारको ओह्रालोमा आउँदै थिएँ, एउटा त्यही 30 लाखमा त्यो पद किन्नेवाला ल्याङ्ग्रो मिल्दा पनि नमिलेको ल्याख्राके कोठ लाएर ल्याख्राक ल्याख्राक गर्दै ओह्रालो झर्दै रहेछ। डाक्टर साहब, डाक्टर साहब एउटा कुरा सोधौँ भनेर भन्यो, यो हजुरले 30 लाखमा राज्य मन्त्री एउटा बेच्यो भन्ने कुरा गर्नुभयो, यो कसलाई भन्नुभएको हजुर भन्यो। मैले तपाईँलाई भनेको भने मैले हजुर पनि गर्थ्यो, अहिले त्यो मरि पनि सक्यो, कथाको अन्त्य भयो। अरू जम्मै राजदूत पनि यही हो, संविधान निकाय पनि यही हो, न्यायाधीश पनि यही हो भने कुन चाहिँ एउटाले भनि नै रहेछ। प्रकाश जोशी भन्ने जो भर्खर दिवंगत भएर गए, एकजना त्यति बेलाका प्रधान न्यायाधीश थिए, 10 करोड ल्याऊ भने अरे। अब होइन कि भनौँ भने अस्ति तपाईँले सुन्नुभयो यो कुन चाहिँको केसमा हो, रवि लामिछानेको केसमा हो कि कुन चाहिँको केसमा एउटा जिल्ला न्यायाधीशसँग हो कि सर्वोच्च न्यायाधीशसँग 10 करोडको डिल गरेको तपाईँलाई सम्झना छ?
हो
एउटा वकिलै ब्ल्याक लिस्ट त्यति बेलाको बारको कोषाध्यक्ष कि के थियो त। भनेपछि अब जस्तो त्यो एकजना अस्ट्रेलियामा लेडी राजदूत थिइन् नि, के नाम थिए नि,
हो, लाक्पा लक्की शेर्पा।
लक्की शेर्पाले त मैले 4 करोड दिएर भएको भनेको छ। अब यो चाहिँ मैले 2000 सालभन्दा अगाडि नै जस्तो लाग्छ, त्यति बेला म लन्डन पुगेको थिएँ। लन्डन पुग्दाखेरि एउटा साथीले चाहिँ खाना बोलायो, खाना गएँ, खाना गएपछि नेपालको प्रसङ्ग निस्क्यो। त्यसले त के भन्यो, यो नेपालको चाहिँ प्रसङ्गै नगरौँ, अरू नै कुराकानी गरौँ, यो नेपालको चाहिँ प्रसङ्गै नगरौँ भन्यो। म छक्क परेँ, तपाईँहरू देशमा पनि बस्नुहुन्न होइन, देशलाई अनेक किसिमले छलछाङ र ठगी गरेर तपाईँहरू यहाँ आउनु भएको छ, मोज गर्नु भएको छ, देशको नामै आउने बित्तिकै चाहिँ ततर्किने त यो त बढ्ता भएन र भने मैले। जस्तो यहाँ कोही चाहिँ खेल्न गएका हुन्छन्, कोही गाउन गएका हुन्छन्, कोही पिएचडी गर्न गएका हुन्छन्, स्कलरसिपमा गएका हुन्छन्, उतै भासिन्छन् नि त। यस्ता खालका मान्छे न विदेशमा बसोबास गर्ने ट्रेन्ड छ एउटा। इमान्दार मान्छे पनि होलान्, मिहिनेत गर्ने मानिसहरू पनि होलान्, तर मुख्यतः यस्ता मानिसहरूको चाहिँ त्यहाँ हाबी छ।
तपाईँहरू त्यसो गरेर विदेश आउनुहुन्छ अनि ठुलो कुरा गर्ने, देशको कुरै नगरौँ भन्ने यो बढ्ता भएन भनेपछि होइन, यता राजदूत पद त बेच्ने त्यस्तो पनि कुनै देश हुन्छ र भनेपछि म छाँगड खसेँ। त्यति बेलासम्म राजदूत पद बिक्री बट्टा हुन्छ भन्ने मैले सुनेको थिएन। कसले त्यसरी कुन चाहिँ राजदूत यसरी पद किनेर गएछ र भनेर मैले नरम भएर, अब त डराउनु पऱ्यो नि, उसले त नराम्रोसँग त पेटादिने स्थिति आयो भनेपछि फल्नु भनेर एकजना मान्छेको नाम चाहिँ लिए, त्यो अहिले पनि राजदूत छ। छक्क परेमा यस्तो पनि हुँदो रहेछ भने मलाई मन पनि खिन्न भयो। फर्केर नेपाल आएपछि यो राजदूतको के रहेछ भनेर चाहिँ मलाई केही पनि थाहा थिएन यो बारेमा। बर बुझार गर्न थाल्दाखेरि मैले के थाहा पाएँ भने तीन श्रेणी हुँदो रहेछ राजदूतको। सबभन्दा माथि इन्डिया, अमेरिका, जापान
देश हेरिकन।
देश हेरिकन अब के हो, अब इन्डिया यहीँ छ, जापान त्यहाँ छ, अमेरिका त्यहाँ छ। अब त्यो अमेरिका हेर्ने हो, जापान हेर्ने हो भनेदेखि अमेरिका हेर्ने भने देश हेर्ने भयो, जापान हेर्ने भने महँगी हेर्ने भयो, फेरि त्यसमा इन्डिया के हेर्ने त, फेरि ठुलो भन्ने भयो, फेरि चाइना पनि छ फेरि यतापट्टि। अब के हो तिनीहरूको आधार म थाहा पाउँदिनँ, अब राम्रोसँग हेरेको पनि छैन मैले। अब दोस्रोमा चाइना साइना फ्रान्स इत्यादि के के जाति रहेछन् दोस्रोमा। तेस्रोमा रहेछ सबभन्दा गरिब बङ्गलादेश, म्यानमार यस्ता खालका लुते देशहरू तेस्रोमा हुँदो रहेछ। त्यही अनुसारको तलब हुँदो रहेछ त्यति बेला। अब अहिले कति भयो थाहा छैन, त्यति बेला बङ्गलादेशको सबभन्दा तल्लोको बङ्गलादेशको तलब चाहिँ $2200 पर मन्थ। त्यसपछि इन्डियाको, अमेरिकाको, जापानको चाहिँ 6000, अरूको बिचमा 4500 यस्तै केही। त्यसपछि अब मानिलिउँ त्यो चाहिँ उसले अब 60 लाखमा बेच्ने भयो भनेदेखि एक वर्षको तलब छुट्यायो भने अब जापान, अमेरिका, इन्डिया जस्ता मुलुकको चाहिँ हिसाबबाट गर्ने हो भनेदेखि त मिल्ने जस्तो पनि देखियो। एक वर्ष ठिकै छ, एक वर्षको तलब माया मारिदिएँ र अरू 3-4 वर्ष कति बाँकी रहन्छ त्यो चाहिँ खान्छु भन्ने।
अरू गरेर झ्याप।
त्योभन्दा पनि यिनीहरू चाहिँ त्यो नाममा जो मानिसहरू लिएर जाँदा रहेछन् क्या, यिनीहरूले काम गर्ने घरेलु सपोर्टर के के पनि 2 जना 3 जना यस्तो मान्छे चाहिँ लान पाइँदो रहेछ। अरू शक्ति प्रयोग गरेर पनि जो यो देखिरहनु भएको छ नि मान्छे भुटानी, नक्कली भुटानी भएर जानको लागिसम्म 50 देखि 80 करोडसम्म खर्च, 80 लाखसम्म चाहिँ खर्च गर्छन् भन्ने पुष्टि छ। आफ्नो देशको नागरिकता च्यातेर अर्काको देशको त्यो पनि नक्कली भएर अमेरिका जान राजु हुने अथवा मेक्सिको बाटो पनि 80 लाखसम्म खर्च गरेका दृष्टान्तहरू छन् भने त राजदूतको बाटो 50 लाख दिएर चाहिँ जान पाउने हो भनेदेखि त सेफ बाटो त त्यो भयो नि। राजदूत उहाँ हुँदासम्म राजदूतको कामदारको रूपमा त्यहाँ रहन्छ। लक्की शेर्पाहरूको केस त्यही हो। राजदूत यता फर्केर आउने भएपछि ऊ उतै भासिन्छ। खेलियो। अहिले ट्रम्पले लखेटेका मानिसहरू तिनीहरू नै हुन्। त्यसपछि यो हो कि क्या हो भन्ने मलाई लाग्दै गएपछि बल्ल यो कुरामा बाहिर भन्न थालेँ। राजदूत पदहरू पनि बिक्री गर्दा रहेछन् मानिसहरू, यो हदसम्म यिनीहरूले पद प्रतिष्ठाको चाहिँ हुर्मत लिए, धिक्कार होस् यिनीहरूलाई भनेर म त्यसपछि चाहिँ म भन्न थालेँ। अब अहिले पछिल्लो बिक्री बट्टाको पदमा चाहिँ गभर्नर देखा परेको छ। अब पूर्व गभर्नरले नै 1 अरब भनिसकेपछि कहाँ हुन्छ अर्कोले 2 भने गभर्नर जस्तोको मूल्य 1 अरब राख्ने 2 अरब हुन्छ भन्दा अर्को लठुवाले फेरि। त आधारहरू चाहिँ यी हुन्। अब
देखि देखि अहिले त हामीलाई देखि देखि यो मूलमूलाई देखियो नि त, सबै सर्वसाधारणले बुझ्ने भाषामा होइन।
होइन, त्यो त त्यही नै सत्य हो त भन्नु, प्रमाणिक आधारमा भन्नुपर्ने। एउटा राजदूत थियो, यो 46-47 सालको परिवर्तनपछि नियुक्ति भएर ठुलो देशमा गयो राजदूत भएर। त्यो मान्छे चाहिँ गणेशमानको कोटामा गएको हो कि भने जस्तो सुन्थेँ। अब गणेशमानको कोटामा, अब गणेशमानकोमा अब म राजदूत हुने भएँ हजुर भनेर खाली हात के जाउँ भनेर 10 लाखको पोको लिएर गएँ अरे, उसले नै भनेको 10 लाखको पोको लिएर गएँ। मलाई के लागेको थियो भने अब पैसा जस्तो कुरा किन यस्तो गर्ने भएको पर्दैन भन्नु होला गणेशमानजीले भने त त्यो पोको लगेर राखेको थपकनभित्र लैजा भनेर त्यो पोको। अब त्यसपछि गणेशमानले चाहिँ बिस्तारै गणेशमानलाई गिरिजालाई चाहिँ इग्नोर गर्न थाले। त्यहाँबाट त गणेशमान चाहिँ यो बाहुनवाद भयो भनेर उफ्रे देखिहाल्नु। त्यसपछि के भयो, अब माकुनेको तपाईँ देखिहाल्नुभयो, त्यत्रो पार्टी एकताको आइडियोलोजी निर्माण गर्ने व्यक्तिले आफै पार्टी फुटाउनुहुन्छ त? यस्तो किन गर्छन् त यिनीहरू भन्दा यसको यो मोलतोलको बारेमा यिनीहरूलाई थाहा छ। गगन थापाले जुन बिचौलियाको कुरा गरे त्यो उनले कसरी भन्न सके त भन्दा भिसी पदहरू उनीहरूले पनि बिक्रीबट्टा गरेर त्यो अनुभव उनीसँग थियो,
स्वास्थ्यतिरका कुरा पनि आइरहेको छ उनकै नाममा।
सबै कुराहरू थिए। यो कारणले चाहिँ के देखायो भने यिनीहरू पद प्रतिष्ठाहरू चाहिँ बिक्रीबट्टा गर्छन्। यो नेपाल र नेपालीको लागि साह्रै नै पीडा र मुलुकको भाग्य भविष्यको लागि चाहिँ खतराजन्य कुरा हो।
काङ्ग्रेस, एमाले, माओवादी कुनै यसमा त केही छुटो रहेन होइन यस विषयमा हेर्दा।
ल, म गत वर्ष युरोप पुगेको थिएँ, त्यहाँ मेरो सम्मानमा एउटा कार्यक्रम आयोजना थियो। त्यो कार्यक्रम आयोजक समितिमा ऊ आफै थियो। डाक्टर साहब हजुरले एकदम सही कुरा भन्नुहुन्छ र हामीलाई रेस्पेक्ट लागेर हजुरलाई यतिको गरेको भन्ने कुरा तिनले गरे। तिनी माओवादी थिए। अनि तपाईँले यो कुरा म आधिकारिक कुरा भन्छु भने कसरी थाहा पाउनुभयो भने मैले होइन त्यो कुरा मेरै हकमा पनि मिल्यो भन्नुभयो उहाँले। के मिल्यो त भन्दा म माओवादी लडाका थिएँ, मेरो पनि राजदूत हुने इच्छा थियो, अरूलाई हो भनेदेखि 2.5 करोड, तपाईँले भने 1 करोड दिए हुन्छ पार्टीलाई मलाई भनियो। त्यसपछि धिक्कार होस् भनेर म नेपालै छोडेर यहाँ आएर बसिरहेको छु भनेर नर्वेमा मेरो एउटा साथीसँग भेट भएको थियो। अब तपाईँ के गर्नुहुन्छ भने यो माओवादी भयो, जुन अघि मैले कुरा गरेँ लन्डनको त्यो काङ्ग्रेसको कुरा थियो। अब एमाले त तपाईँ लक्की शेर्पा एमा ओलीलाई दिएर गएको नामै लिएर भनेको छ उनले, के हो मलाई थाहा छैन, उनी माओवादीमा हुन् कि जस्तो मलाई चाहिँ मेरो चाहिँ बुझाइ त्यो थियो। तर उनले ओलीलाई भनेको छ क्यारे, अन्तर्वार्ता पनि भनेको छ उनले। जस्तो तपाईँ अर्को एउटा यो राज्यलक्ष्मी गोल्छा भन्ने नाम सुन्नुभएको छ?
हो, गोल्छा सायद हो कि भन्ने लाग्यो।
सुन्नुभएको छैन होला। मैले 7.5 करोड बुझाइसकेँ भनेको छ राष्ट्रिय सभाको।
बुझाइसक्यो।
अहिलेसम्म 7.5 करोड मैले उठाएँ, मलाई एकचोटि कारवाही गरेर हेर त भनेको छ। अरे हातपात गर्न गए अरे यिनीहरू नै, यिनीहरूमध्येको एउटा सर्वोच्च नेता हातपात गर्न गएपछि उनलाई एकदम रिस उठेछ। म जस्तो मान्छेलाई तिमीहरू यसो गर्छौ भने अब अरूलाई कसो गरिन्छ भन्ने कुरा त रघु पन्तले भनेकै छ। भन्नुहोस् त कसो भनेको छ?
नभन्नु भयो त चाहिँ।
नभनौँ, त्यो हदमा पुर्यायो क्या यिनीहरूले। बोल्न पनि घिन लाग्ने कुरा यिनीहरू भन्न थाले। जसले त्योसम्म गर्छ भन्नै नहुने गर्छ, अनि त्यसले पैसा जाबो के विषय भयो र? हरिओम तक्षत।
अब माओवादीको पनि त दिउँसो जनवादी भए बेलुका प्रचण्ड टोयलेटमा चिप्ले भन्ने किसिमको कथै बनायो यहाँ अहिले। यो चाहिँ कुन हिसाबमा गयो त्यो चाहिँ अब?
अब त्यसले पनि उनीहरू होइन, त्यो उनीहरूको चरित्र, उनीहरू कस्ता मान्छे हुन् भन्ने भयो होइन। बाहिर दुनियाँलाई जनवादी बिहा भन्ने एउटा कामरेड थियो, त्यस्तै खालको मेरो पनि साथी नै थियो। उसले आफ्नो छोराको इङ्गेजमेन्ट होटल सोल्टीमा गरेछ, छोराको इङ्गेजमेन्ट चाहिँ। पछिबाट त्यो छोराको त्यो म्यारिज पार्टी चाहिँ एउटा सर्वहारा पार्टी प्यालेसमा गर्ने खबर चाहिँ मलाई पनि आयो। त्यो मलाई एकदम घिन लाग्यो। आफ्ना एक थरीलाई चाहिँ सोल्टीमा गर्ने अनि जो बाहिरकालाई यी कमैयाहरूलाई चाहिँ देखाउनको लागि सर्वहारा पार्टी प्यालेसमा गर्ने भने त्यो चरित्र त यो पनि त्यही हो। तल सर्वसाधारण देखाउन जनवादी बिहा भनेर त्यहाँ बेकुफ बनाए, थोत्रे चप्पल पनि लाएर आउँछन्, थोत्रे कोट पनि लाउँछन्, यो काई परेको नधोएको कोट पनि लाउँछन्, राति राति अर्कै व्यवहार। एकजना कमरेडनीको मलाई एउटाले कुरै भन्थ्यो, ती कमरेडनी बाहिर चाहिँ हाकु पटासी लगाउने कालो, भित्र मलमलको चोली लगाउने अरे। बाहिर दुनियाँले देख्दाखेरि हाकु पटासी छ कालो, रातोमा कालोमा रातो पारी भएको, भित्र चाहिँ मखमलको लगाएर चट्ट सेन्ट लाएर बस्ने। त्यसै कारण मैले 52 सालमै मेरो पिएचडीको थेसिसको निष्कर्ष के थियो भने नेपालका कम्युनिस्टहरू वास्तविक कम्युनिस्ट होइनन्, यिनी पढे लेखेका टाठा बाठा मध्यमवर्गीय वाममार्गी बौद्धिकहरू हुन् भन्ने मैले निष्कर्ष लेखेको थिएँ, निकालेको थिएँ। त्यसको एउटा नाङ्गो उदाहरण यो टेरेस काण्ड हो। अब हिन्दी सिनेमामा भन्छ नि इससे आगे मैं क्या कहूँ भनेर, यिनीहरू त नाङ्गा भए भने लाज घिन केही। अब अहिले पनि यिनीहरूका सबैका धेरै जसोका 5 स्टोरी बिल्डिङ छन् भन्छन् काठमाडौँमा धेरै जसो यो सुन तस्करी पनि धेरै माओवादीका नव युवराजहरूको बारेमा क्लियरै सबै जेलैमा छन्, टोपबहादुर जेलैमा छन्, बादलका छोराहरू जेलैमा छन्, सहकारीमा छन्। के भन्ने बाबु यस्तो कुरा भनेर बेकारमा बागबजारमा कुटाइ खाइ, अहिलेसम्म कुटाइ त खाइएको छैन। के कुटाइ खाने कुरा गर्ने, बरु गाई भैँसीका कुरा गर्नुमा कल्याण हुन्छ। यी त एकदमै फ्लु लेभलका मान्छे हुन्।
म त माओवादीको त्यो जुन प्रचण्ड र बिहान बिहान मर्निङ वाक गरे, अब उता तराईतिर सारा गरे, अहिले आएर यो देखियो, यो सबै नाङ्गी हो नि त्यसभएदेखि अब
होइन, मर्निङ वाक गर्नु त नराम्रो भएन नि त।
जनताका माझ गयो नि त्यो हिसाबमा।
होइन, जनताका माझ जाने भन्नेको जनता त माझ त्यसरी जाने होइन नि। जनताका माझमा त पोलिसी लिएर पो जाने, जनतालाई त सुविधा पो दिने हो त। एउटा मान्छे अस्ति एउटा गऱ्यो नि त अमेरिका कि युरोपबाट कहाँबाट आएको थियो एउटा मान्छे, उसले यहाँ बालेन शाहलाई भेट्न 2 महिना प्रयास गर्यो अरे। त्यो पनि बेकार हो। उसले बालेन शाहलाई भेट्न त्यति किन गरिरहनु पर्थ्यो, किन भेट्नु पर्यो बालेन शाहलाई? बालेन शाहको थाहा छँदैछ, हर्क साम्पाङको थाहा छँदैछ, किन भेट्नु पर्यो भने जब उनीहरूमा सामाजिकीकरण छैन भने भेटघाटको कुरै किन गर्नु पर्यो भन्छु क्या म। तैपनि बालेन शाहको क्रेज ठुलो थियो, भेट्छु भनेर उनले 2 महिना प्रयास गरे, आखिरी बालेन शाहले भेट दिएनन् होइन। यो प्रसङ्ग एक ठाउँमा आउँदाखेरि अर्को एउटा मान्छेले चाहिँ के भन्यो भनेदेखि बालेन शाहले किन भेट्नु पर्यो, बालेन शाहले त काम दिने हो, काम मार्फत भेट्ने हो। उनले चाहिँ सफाइ गरेका छन् काठमाडौँमा, बालेन शाह भने त्यही हो नि त। बालेन सिटी भनेर ठाउँ ठाउँमा बसमा लेखेको पनि देख्यौँ हामीले, उनको क्रेज पनि भयो।
एकदमै।
तर अब यिनीहरू जम्मै मिलेर खिचा कुकुर जस्तो ख्याङ ख्याङ गरेर बालेन शाहलाई चटपटाउनै दिँदैन त्यहाँबाट, राजीनामा दिएर भाग्ने गराउँछन् यिनीहरूले त्यहाँबाट बालेन शाहलाई, किन केही गर्नै सकिँदैन। मैले त देखेको छु नि युनिभर्सिटीमा, अब त्यहाँ कोही काम भनेको कोही नै गर्दैन, गफ गर्ने, जाँड खाने, हल्ला गर्ने, ठुल्ठुलो कुरा गर्ने, पार्टी कार्यालय पुगेर आउँछु म, मेरो यस्तो छ आज मिटिङ छ, मेरो बैठक छ, ट्रेड युनियनको मिटिङ छ आज मेरो भन्ने यस्ताहरूको चाहिँ त्यहाँ वर्चस्व भयो। देखिहाल्नुभयो त्रिभुवन विश्वविद्यालयको भिसी कसरी भागेर पोखरा गयो त, केही नै गर्न सकिँदैन त्यहाँ, खालि मोलतोल, नक्कली बिल बनाउने, घुस पेस, कमिसन, टेन्डर इत्यादि मात्रै त्यहाँभित्र चाहिँ
शिक्षा मन्त्री राजीनामा दिनु पऱ्यो।
उपाय छैन। नगर्दा ऊ देख्नु न शिक्षा मन्त्री बिचरा अब उनले त्यो हालत भयो। त्यसकारण अहिले नेपालमा आफू गल्ती नगर्ने बाहेक केही पनि गर्न सकिँदैन, कसैले पनि केही गर्न सक्दैन। बालेन शाहलाई हामीले सुरुदेखि भनेको यसरी तिमीहरू नगर, एकाङ्की नहो, बौद्धिकहरूलाई सँगसँगै लिएर हिँड, जसले तिमीहरूको बारेमा शुभ सोचेको छ तिनीहरूसँग चाहिँ अन्तर्क्रिया गर, अन्तर्सम्वाद गर। यही क्रममा ऊ हर्क साम्पाङसँग त भेट्नै भनेर हामी त्यहीँ पुगेकै थियौँ, प्रोफेसरसँग भेट्ने हो, मास्टरसँग भेट्ने हो, के इज्जत छ र मास्टरको, यो लाइन लिए उनले। त्यस कारणले यो खालको जुन सोच, किनभने उनीहरूले त्यो भन्न पाउँदैन थियो, किन उनीहरू त नेपाली जनताको पछिल्लो आकाङ्क्षाको रूपमा त्यहाँ आएका थिए।
हुन त बालेनहरूले अब ओपनली केही जे छ त्यही भन्नुपर्ने स्थिति आएको हो। अब त 82 पनि सुरु भइसक्यो।
होइन, अब त डेट एक्सपायर, उनीहरूले केही गर्न पनि सक्दैनन्, केही भन्नुको पनि केही अर्थ छैन, किनभने उनीहरूले चाहिँ यिनीहरू र उनीहरूमा केही नै फरक होइन क्या, अपारदर्शी, आत्मकेन्द्रित, व्यक्तिवादी, स्वार्थी प्रवृत्ति नै हाबी देखियो नि त। अब रासोपाको त्यही कुरा भयो, अब नगर तिमीहरू यो पावरको चक्कर नकाट, तिमीहरूलाई सहँदैनन् यिनीहरूले, तिमीहरूले भनेको नेपाली जनताको आवाजलाई त्यहाँ खन्याउने मात्रै हो, त्यहाँ गएर जनताको भनाइ यो छ, तपाईँहरू के गर्छु भनेर जनयुद्ध लड्नुभएको थियो, के गर्छु भनेर 14 वर्ष जेल बस्नु भएको, तपाईँको नीति तथा कार्यक्रममा त त्यो कुरा त आउँदैन त, गर्न खोज्नुभएको के हो भन्यो भने यिनीहरूले के जवाब दिन्थ्यो त त्यहाँ? तर उनीहरूले चाहिँ के गरे, उनीहरूकै कुर्सी चाहिँ छिन्ने यिनीहरूले खोजिसकेपछि त्यो हो भन्ने रिसबाट उनीहरूले त्यो हालतमा पुर्याइदिए। पाकिस्तानमा नवाज शरीफको मैले हिजो एउटा देखिरहेको थिएँ यसमा, जुन दिन तैँले मलाई थुनिस् त्यही दिन तेरो नियति यही हुनेवाला थियो, इमरान खान अब त जेलमै सडिनेवाला छस् भनेको छ। र यहाँ पनि कतिपय एमपीहरूले खुल्लम खुल्ला भनेका छन् नेपालको राजनीति पाकिस्तानको मोडलमा गयो। अब अहिले भनौँ न, केही गरी रवि लामिछाने बाहिर आए, समर्थन, जनताको समर्थन यसरी नै जारी रह्यो, अथवा तिगडम गरेर सानो गणित मिलाएर भए पनि फेरि गृहमन्त्री हुने स्थिति बन्यो भने उनले के गर्छन् ल भन्नु त? सबभन्दा पहिला त यिनीहरूसँगै त्यो सब त्यसपछि कठालामा समातेर आर्जुलाई, त्यो कैलाश सिरोहीलाई सेन्ट्रल जेलमा पुर्याउँछन्, आर्जुलाई जगल्टामा समातेर चाहिँ नक्खु पुर्याउँछन् नि। तर यिनीहरूले नियम चाहिँ के बनाएको छ अरे भनेदेखि प्रधानमन्त्रीलाई चाहिँ कुनै पनि किसिमको कारवाही गर्न नपाउने नहुने खालको यस्तै केही बनाएको हुनाले यी 5वटा प्रधानमन्त्री चाहिँ यत्तिकै जान्छन् कि के हो, त माकुनेलाई चाहिँ सड्याउँछन् कि भन्ने हल्ला हुँदैछ, पतञ्जली काण्डले तान्छ कि भन्ने कुरा भइरहेछ।
पतञ्जलीले त सिधै
एउटै आशा के छ भने मन्त्री परिषदले गरेको नीतिगत निर्णय भएको हुनाले कसैले पनि यसमा डाक्सोप गर्न, धरपकड गर्न सम्भव हुँदैन भन्नेलाई आधार बनाएर उनी अब थुन्दिउँ ओलीले प्रतिशोधले भनिहाल्छन्, नथुन्दिउँ नाङ्गो रूपमा चाहिँ पतञ्जलीले भ्रष्टाचार भएको छ, धर्म सङ्कट पऱ्यो कि परेन त? त्यस कारण मैले सुरुदेखि पारदर्शिता चाहिन्छ, पारदर्शिता चाहिन्छ भन्थेँ। अब उनीहरू पारदर्शिता विश्वासै गर्दैनन्।
सबै उस्तै हुन् कि माकुने पनि यसमा फस्दैछन्? माकुनेको बारेमा अलिकति अरूभन्दा फरक नेता मान्न सकिन्छ कि के?
अनि माकुने अरूभन्दा फरक नेता हुन्, तर माकुनेको चाहिँ जुन एउटा उदार शैली छ त्यसलाई बिचौलियाहरूले कहाँ तोडमोड गरिदिन्छन् उनलाई नै थाहा हुँदैन। एउटा घटना यो 2055 तिरको हो, एमाले भित्रकै माकुनेकै ग्याङका केही छट्टुहरूले चाहिँ त्यतिबेरको देउपा सरकार ढालेर विकल्प सरकार निर्माण गर्ने तिग्रम चाहिँ सुरु गरे। त्यो तिग्रम अन्तर्गत नै थियो सुरा सुन्दरी र पैसामा सांसदहरू किनपेच गर्ने भनेको त्यसको कार्यनीतिक योजना चाहिँ त्यो थियो। त्यो अनुसार उनीहरूले पैसा पनि भेला गरे, एउटा साउबाट पैसाको पोको जम्मा गरियो, एउटा तिनीहरूमध्ये एउटाको घरमा लगेर ती सांसदहरूलाई राखियो, जसले जे भन्नु थियो उनीहरूलाई जे चाहियो त्यही, पैसा चाहियो पैसा, अर्थोक चाहियो अर्थोक, आपूर्ति गर्दै गइयो। त्यो मध्ये एउटा केपी ओली यो माकुनेकै ग्याङको छट्टुले चाहिँ के भन्थ्यो अरे त्यो ब्रोकरसँग भनेदेखि यो कुरा तपाईँहरूले माधव नेपाल भएको ठाउँमा चाहिँ नपुर्याउने, उहाँले चाहिँ यो मान्नुहुन्न भन्थ्यो अरे त्यसले। भनेपछि माधव कुमार नेपाल चाहिँ वास्तवमा मैले देख्दाखेरि पनि आफैमा साधकी नेता हुन्, तर कहाँ कसरी उनको नामलाई चाहिँ दुरुपयोग गरिन्थ्यो यो कुरा उनलाई नै उनको सिम्प्लिसिटी, जस्तो यही होली वाइनकै कुरा भनौँ न, अब होली वाइनमा चाहिँ त्यो सबै प्रपञ्चको शिकार उनी आफै छन्।
हो।
उनले नै केपी ओलीलाई 1 लाख रुपियाँमा किनेर सोल्टीमा लगेर राखिदिए नि। अब कति ठुलो रूपमा आलोचित भए त उनी। अब मानवीय कमजोरी ती त उनमा पनि देखिएकै छ। उनी पिएम हुँदाखेरि हङकङको वाणिज्य महावाणिज्य दूत चाहिँ बनाउनु पर्ने स्थिति आएपछि उनको भाइ रहेछ एउटा ओभरसियर कि यस्तै केही रहेछ। अब आफू प्रधानमन्त्री भएकै बेला आफ्नै चट्टाबट्टा भाइ भतिजालाई पैसा कमाउने नि यही हो, मालामाल गराउने यही हो भन्ने कुरा त नेपाली राजनीतिको अभ्यासै भइहाल्यो। अब त्यसलाई चाहिँ महावाणिज्य दूत बनाएर हङकङ पठाउनु पर्ने भयो। हाम्रो पनि चाहना के थियो भने त्यहाँ जनजाति बाहुल्य धेरैजसो जनजाति नेपाली जनजातिहरू त्यहाँ हुने हुनाले आफ्नै अनुहारको महावाणिज्य दूत भइदिए हुन्थ्यो। युकेको पनि आफ्नै अनुहारको भर्सक लाउरे पृष्ठभूमिको मिलिट्री पृष्ठभूमिको भइदिए उनीहरूलाई काम गर्न सजिलो हुन्थ्यो भन्ने उनीहरूको भावना छ त्यो। तर सबभन्दा लामो नाक भएको चाहिँ नै राजदूत उनीहरूले, अहिले लन्डनको राजदूत को छ भन्नु त लामो नाकै होला,
होला।
अब अमेरिकाको त्यही छ। अब त्यो हङकङमा चाहिँ महावाणिज्य दूत चाहिँ माकुनेले आफ्नो भाइलाई बनाउनु पर्ने भयो। तर के रहेछ नियमावलीमा भनेदेखि प्राविधिक व्यक्तिलाई बनाउन नपाइने छैन, क्यारियर राजदूतै हुनुपर्छ र विषयगत हुनुपर्छ भन्ने त्यहाँ रहेछ। उनीहरूले नै बनाएको यस्तो छ हजुर, यो त मिल्दैन भने चाहिँ नियमावली नै फेर भनिदिए, फेरेर आफ्नै भाइलाई महावाणिज्य दूत बनाइदिए त्यहाँ। उनको पालामा पनि कुरा त यही हो। समग्रमा उनीहरू उस्तै हुन्, तर यिनीहरू अझ न्याकेट हुन् भन्ने कुरा चाहिँ केयुको भिसी, टियुको भिसी र यो गभर्नरको पदले देखाइराखेको छ। दुर्भाग्य हो यो देशको नेताहरू कहिल्यै सुध्रेनन् र यिनीहरूको बदनामी चाहिँ जन जनमा पुगिसकेपछि राजाको कुरा आएको छ।
एकदम।
अब उनीहरूले सबै दोष राजाको टाउकोमा हालिदिन्छन्, यसको दोष भागी त उनीहरू हुन् नि। उनीहरूले त राजालाई बिर्सिने गरी पो काम गर्नुपर्छ त, तर उनीहरूले राजालाई सम्झिने गरी कुकर्म गरे क्या। त्यो मैले भने नि केयुको जद्दो ज्याद गरेर यति उठापटक गरे, आखिरी भाउजूको पोल्टाको मान्छेलाई बनाएर छोडे। यहाँ पनि त्यही गर्छन्। अब ऊ त्यो विद्युत विभागको एमडी, अब के दोष थियो र त्यो कुलमानको? ल भन्नु त बिचरा 3 महिना एउटा गरिबको छोरोले खान्थ्यो त खान्थ्यो, के फरक पर्थ्यो? पहाडै त डुब्ने थिएन, तर पहाडै डुब्ला भने जस्तो गरेर कुटी कुटिकन लकेटिकन छोडिदियो। के हुन्छ, हितेन्द्र साक्यको मान प्रतिष्ठा बढ्छ र अब अर्को सरकार आउने भोलिपल्टै निकालिहाल्छ, क्लियरै छ।
एकदमै।
अनि के मतलब भयो त त्यसबाट? भनेपछि कहिले पद्धति बसाउने त हामी? लोकतन्त्र भनेको त सँगसँगै पद्धति पनि हो नि, जीवन पद्धति नै भनेर चाहिँ मान्छेले अपेक्षा गर्छन्। लोकतान्त्रिक आचरण गर्नु पर्यो। गान्धीहरूले कस्तो लुगा लगाउँथे त? चप्पल, टायरका चप्पल लगाएर हिँड्थे, फिर्के टोपी लगाउँथे। गान्धी त अझ नाङ्गै हिँड्थे, लुङ्गी मात्रै बेरेर। किनभने अधिकांश भारतीय जनताहरू त्यो अवस्थामा छन् भने मैले मात्रै राम्रो लुगा लगाएर के हुन्छ भन्ने मान्यता थियो। नेहरू यति समृद्ध र यति धनी थिए, जे गरौँ भन्दा नि उनलाई पुग्थ्यो। टाई टु टाई यसरी बाँध्यो भनेदेखि लन्डन टु पेरिस पनि हुन सक्थ्यो भन्ने सुनिन्थ्यो। र लन्डन बस्दाखेरि पनि उनको लुगाहरू धुन पेरिसमा पठाउने अरे उनी, त्यति शौकिन। त त्यो मान्छे भारतीय राजनीतिमा हाम फालेपछि एक दिन पनि भ्रष्टाचारतिर कमाउनेतिर लागे भन्ने कुरा कसैले पनि सुनेन। आफ्नो सम्पूर्ण सम्पत्ति राज्यलाई नै सुम्पे। अलाहाबादको उनको निजी घर काङ्ग्रेस पार्टीलाई दिइदिए। तीनमूर्ति भवन भन्ने मैले पनि देखेको छु, यो नयाँ दिल्लीमा विशाल छ, तीनमूर्ति पुस्तकालय छ, अहिले पनि छँदैछ। मैले त्यहाँ 15 दिन पढेँ। यहाँ ल हेर्नु त, बालुवाटार बेचेर खान्छन्, सेरा दरबार बेचेर खान्छन्, गिरिबन्धु बेचेर खान्छन्, बाल मन्दिर बेचेर खान्छन्, हो कि ल भन्नु त?
एकदम एकदम
भित्रभित्र यिनीहरूले के के मात्रै नगरे होला त। देश बेच्दैनन् यिनीहरूले एक दिन। राजालाई गाली गर्छन्। यो सबै त राजाले त यहाँको बालुवाटारको राजाले त्यो आदि जफत गरेको, अन्तर्राष्ट्रिय तत्त्वमा लाग्यो भनेर आदि क्षतिपूर्ति दिएको, अधिग्रहण गरेको। सेरा दरबार पृथ्वीनारायण शाहको दरबार रहेछ, राज्यको नाममा रहेछ नि त। गिरिबन्धु राज्यको नाममा, हेर्नु त अहिले
राज्यका नाम त राजा त एकदम रिसाएका छन् प्रधानमन्त्री ओली पनि हिजो पनि संसदमा कराइरहेका थिए, राजाले के गरेका छन् खासमा?
होइन, राजाले केही पनि गरेको छैन, यिनीहरूले कुकर्म गरेर पोलेको के भतभती।
उस्तै पनि नजरबन्दै गर्ने भने हल्ला समेत आए चाहे भने।
राज जेसुकै बन्दी गरून् न, त्यो उनीहरूको कुरा भयो। तर खालि मैले के उत्तर दिएको भनेदेखि यो राजाको कारणले होइन कि राजा भन्ने त बिचरा उ त्यो जङ्गलमा गएर बसिरहेछ, छोरो त्यस्तो छ, नाति उ त्यहाँ पढिरहेको छ, राजाको विषय नै छैन नि यहाँ। तर यिनीहरूलाई पोलेको केले भने जस्तो गिरिबन्धुको मानिलिउँ राजा आयो, जस्तो मै प्रधानमन्त्री भएँ भनौँ न, के हुन्छ त यिनीहरूको हालत? त्यहाँ डराएका हुन् क्या यिनीहरू। जस्तो सेरा दरबारको कुरा के हो त, गिरिबन्धुको कुरा के हो त, बाल मन्दिरको कुरा के हो त, बालुवाटारको कुरा के हो त, सर्दु जलाधारको के हो त, खर्दु जलाधारको के हो त? छवटा त मैले यहीँ औला भएको चाहिँ। अब भ्रष्टाचार नगद 2-4 अरब करोड भन्ने कुरा त त्यो कुरै नगर्नु तपाईँ। अब दुर्गै प्रसाईले भनौँ न कम्बोडियाको कुरा उठायो नि त, त्यो कुरा हो होइन अर्को भयो, तर जाँचबुझको विषय त बन्यो नि त।
एकदम एकदम
यदि गलत कुरा दुर्गाले भनेको भनेदेखि यो अक्षम्य अपराध हो, तर यो सही हो भनेदेखि त यस्तो कुरा त कल्पना पनि गर्न सकिँदैन। यो त योभन्दा ठुलो अपराध त हुनै सक्दैन। कम्युनिस्ट अनि विदेशमा लगानी भनेको त्योभन्दा ठुलो राष्ट्रिय बेमानी के हुनसक्छ भनेपछि गम्भीर प्रश्न उठ्यो नि त। यसमा त इन्क्वायरी हुनुपर्छ, जाँचबुझ हुनुपर्छ, इन्भेस्टिगेसन हुनुपर्छ। उनीहरू चाहिँ तिनकुनेकोसम्म अन्वेषण गर्न तयार छैनन्। अब कसरी गोली चल्यो त त्यहाँ, के कारणले गोली चल्यो त? त्यो त डेट एक्सपायर चाहिँ अश्रु ग्यास भनिएको छ, हो कि होइन? प्रतिर गएर चाहिँ उनीहरूले जडीबुटीमाथि चाहिँ हमला गरेका छन्। को थिए त तिनीहरू? लु चोरी गर्ने त एउटा काङ्ग्रेसको महासचिवको उपमहासचिवको छोरो भन्ने कुरा छ, त्यसको आधिकारिकता थाहा छैन। अर्को एउटा रासोपाको भनेको छ, को को छन् छँदैछन्, त्यो त सबै सिसिटिभीमा छँदैछ।
भनेको छ।
तिनीहरू त दुई कोर्रा लायो भने भनिहाल्छन् के हो भनेर, को हुन् आफू भन्छन् नि त। यो जम्मै दरबारियाले भनिरहेछ नि त अहिले चाहिँ, होइन?
हो हो
अब जडीबुटी त राष्ट्रिय अपराध हो नि त, यो त चोरी डकैती मात्रै हो यो चाहिँ। त्यो जडीबुटी भनेको त त्यो त उनीहरू योजनाबद्ध त्यो नेपालीको चाहिँ जुन औद्योगिक संरचना नरुचाउनेहरूले यिनीहरूको बहानामा आगजनी गरेको भन्ने कुरा त प्रष्टै देखिन्छ नि। को थिए त ती मान्छेहरू? त्यहाँ चाहिँ एम्बुलेन्स के अरे यो फायर ब्रिगेड चाहिँ दमकल चाहिँ ल्याउ कि ल्याउ ल्याउ 3 घन्टा भन्दाखेरि पनि एउटा फायर ब्रिगेड यहाँबाट त्यहाँ नपुगेको अरे। किन नपुगेको त? त्यो सत्य हो कि होइन त? भास्कर राज कर्णिकारले भनेको भनै छ, त्यो आगजनीमा रेस्क्यु गरिदिनु, रेस्क्यु गरिदिनु, हाम्रो मान्छे त्यहाँ त 3 घन्टा प्रयास गर्दाखेरि पनि न सिडिओ न सशस्त्र न जनपदको आइजी कसैले फोनै उठाएन। म यस्तो मान्छे हुँ, मेरो एकचोटि फोन उठाउनु पर्यो भने टेक्स्ट गरेर भास्कर राजकर्णिकारले भनेको फोन उठाएनन्। जब त्यहाँ घटना भइसक्यो त्यसपछि किन गर्नुभएको थियो भनेर फोन कल ब्याक गरे। अब ढिलो भइसक्यो, तपाईँको फोनको केही पनि अर्थ छैन, मैले यो भने भन्दैछन्। अब यस्तो बढी नेग्लिजेन्स गर्न पाइन्छ? अब यो के हो त? यो नेग्लिजेन्स राजावादीले गरेको हो कि? यसबाट के बुझियो भने उनीहरू आफैले तिनकुनेको घटना घटाएका थिए र उनीहरूको आशय चाहिँ राजावादीको टाउकोमा दोषारोपण गरेर दुर्गा प्रसाई र रविन्द्र मिश्रलाई जे गरिरहेछन् त्यो गर्ने प्रपञ्च अन्तर्गत यो गरिएको थियो भन्ने कुरा स्थापित छ।
मान्छे अझै पनि जस्तै प्रधानमन्त्रीले भन्छन् लखेट्नुपर्छ यिनीहरूलाई, राजा अथवा राजासँग सम्बन्धित व्यक्ति कुरा गर्नेहरूलाई लखेट्ने नै भन्छन् प्रधानमन्त्री, त्यो सम्भव छ? यो कस्तो किसिमको गयो अब बाटो चाहिँ
होइन, यो त त्यो त शैली मिलेन, भाषा पनि मिलेन, तर आफ्नो व्यवस्थाको बचाउ गर्नु त उनीहरूको पनि धर्म हो।
सामान्यतया?
अब संविधान त भनौँ न, उनीहरूले लडेर ल्याएको हो नि, यो त मागेर आएको, राजाले बकस दिएको व्यवस्था त होइन नि त। अझ राजाको व्यवस्था हुन्थ्यो भने त के के हुन्थ्यो ल हामी देखिरहेछौँ नि। सैनिक मार्च हुन्थ्यो, बिजुली बत्ती काटिन्थ्यो, पानी टेलिफोन काटिन्थ्यो, सारा गरिन्थ्यो, सबैलाई लगेर थुनिन्थ्यो। यही त गरेको राजाले होइन, भइरहेछ नि त बाबा।
अब पनि त्यही हुन सक्थ्यो र त्यो कुरामा छ क्या बहस।
70 जना थुनामा म हिजो मात्रै भेटेर आएँ दुर्गा प्रसाईहरूलाई, उनीहरू अमानवीय तरिकाले थुनिएका छन् त्यहाँभित्र, छैन त, भइरहेछ त, त्यो त हुन्छ। तर मेरो भनाइ चाहिँ के भने साथी हो, तिमीहरूले विरोधीहरूलाई लगेर थुनेका त छौ, केही गरी तिमीहरूले थुनिनु पर्ने स्थिति आयो भने के गर्छौ त भनेको मैले। त्यसकारण कानुन जति मान्छे दण्डित हुनुपर्ने हो त्यति मात्रै उनीहरूलाई दण्डित गर्नुपर्छ र मानवोचित व्यवहार गरिनुपर्छ। प्रतिष्ठापूर्ण रविन्द्र मिश्र भनेको त एउटा प्रतिष्ठापूर्ण स्थापित पत्रकार हो नि, दुर्गा प्रसाई भनेको त एउटा प्रतिष्ठित मेडिकल व्यवसायी हो नि, प्रतिष्ठा कर तिर्छन् नि गाँठे उनीहरूले त।
व्यवसाय एकदम
त्यस्ता मान्छेलाई अपमान गर्न पाइन्छ भिन्न मत भयो भन्दैमा? लोकतन्त्रमा त्यो हुँदैन नि। त्यो मात्रै अनौठो विषय छ।
मुद्दा थपी थपी गरिएको छ अहिले त।
अनि मुद्दा थप्ने सबै गर्छ त्यो। रविन्द्र के अरे रवि लामिछानेमाथि कति मुद्दा भयो, हिजो खड्ग विश्वकर्मामाथि कति मुद्दा भयो, त्यो त हुन्छ हुन्छ। राजैले केपी ओलीलाई लगेर 14 वर्ष जेल हालेको नि, त्यो त गर्छ क्या राजनीतिले। माओवादीले अझ आतङ्ककारी घोषणा गरेको थियो, टाउकाको मूल्य तोकेको थियो, त्यो त गर्छ गर्छ त। त्यसलाई मैले विषय ठानेको छैन, राजनीतिमा यो हुन्छ। तर राजबन्दीहरूलाई सम्मानोचित व्यवहार त गर्नु पर्यो नि त, उनीहरू दण्डित हुनुपर्ने कानुनी आधारहरू चाहियो नि त। त्यसको लागि त तिनकुनेको चाहिँ इन्क्वायरी हुनु परेन? कसले गराएको त त्यो तिनकुने? किन चाहिँ अश्रु ग्यास प्रहार गरिएको त मञ्चमा? मुठभेड भयो, सार्वजनिक सम्पत्ति लुटपाट हुन आँट्यो भने त्यस्तो बेलामा न अश्रु ग्यास प्रयोग गर्ने हो। उनीहरूले चाहिँ मञ्चमा हानिरहेछन्, किन हाने त त्यो मञ्चमा? भनेपछि यो त आपराधिक एउटा अथवा उनीहरूलाई चाहिँ समाप्त गर्ने आशयबाट के दरबारिया भन्ने बित्तिकै जे गरे पनि हुन्छ भन्ने हो त्यसो भने
अब फेरि राप्रपा र कमल थापा मिलेर 15 गतेबाट त पुरै आन्दोलन गरे भनिरहेको छ, फेरि यस्तै घटना घट्ला राख्छ, फेरि कसरी अगाडि बढ्ने त्यो अवस्थामा के के हो?
होइन। अब त्यो त अगाडि बढ्ने हो भने घटना त घट्छ त।
ओली पनि त्यही भनिरहेको छ, हामी छोड्दैनौँ लखेट्छौँ भन्छन्।
होइन ठिक छ त, लखेटुन् न त, लखेटुन्, उनीहरू लडुन् भिडुन्, जसले जित्छ उनीहरूले शासन गरून्
त्यो त त्यही देखियो नि अब होइन।
होइन। त्यो राजनीति भनेकै त्यही हो। कहीँ पनि ऊ भारतमा तपाईँ देख्नुहुन्न, राहुल गान्धी त्यो बिचरा यत्रो फुचेलाई त कति दुःख दिए चाहिँ नरेन्द्र मोदीले, जेलमा हाल्ने कुरा गरे, सांसद पद गयो भने सोनिया गान्धीमाथि कत्रो प्रताडना छ छैन? त्यो राजनीति हो। ऊ ट्रम्प नै उनलाई थुन्ने कुरा गरेका थिए, थिएनन्?
एकदम हो।
उनको पालामा 400-500 मान्छे थुनामा थिए, त्यो व्हाइट हाउसमा आगो लगाउनेहरू आएकै भोलिपल्ट उनले राजज्ञा दिएर चाहिँ रिलिज गरिदिए। त्यो हुन्छ त बाबु, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। तर मेरो भनाइ के भने भिन्न मतावलम्बीहरूलाई पनि प्रतिष्ठापूर्ण व्यवहार गर्नुपर्छ, त्यो डेमोक्रेसी हो। तानाशाही व्यवस्थामा त्यस्तो हुन्छ। मैले अस्ति एउटा सोसियल मिडियामा मैले एउटा भनाइ सुनिरहेको थिएँ। त्यो भनाइ सुन्दाखेरि म त आत्तिएँ, तपाईँहरूलाई पनि डर लाग्छ होला। भुटानमा कस्तो व्यवस्था छ अरे भने माथिबाट एउटा यस्तो होल हुन्छ अरे, अनि जो मान्छे पक्राउ परेर लिएको हुन्छ त्यो मान्छेलाई त्यहाँबाट तल खसालिदिन्छ अरे, कमसेकम 50 फिट तल। सम्झिहाल्यो भने 15 दिनमा सम्झिहाल्यो भने त्यो मान्छेको रेस्क्यु भयो, कति मान्छे त्यहीँ मर्छन् अरे।
त्यस्तो हुन्छ कालकोठरी भनेको।
दुर्गा प्रसाईहरूको कस्तो रहेछ डाक्टर साहब अवस्था? अब हजुरले भेट्ने भन्नुभयो, रविन्द्र मिश्रलाई के छोड्नै पर्ने हो कि अब अझै लामो जाने स्थिति देखिन्छ यहाँबाट?
होइन होइन, त्यो त उनीहरूले 60 दिन थुन्छन्, कुरे सिद्धिहाल्यो कि चाहिँ मालिकको लाइन लिएर आउनु पर्यो, धवल शमशेर जस्तो कुरे सिद्धिहाल्यो, हो कि होइन? अन्यथा उनीहरू थुनामा बस्नुपर्छ 60 दिन कुरे सिद्धिको, होइन? अब त्यहाँ मैले चाहिँ देखेको कुरा के भने उनीहरूलाई चाहिँ यसरी बार दुईटा बारको उतापट्टि उनीहरू उभिँदा रहेछन्, अनि भेट्न जानेले चाहिँ यो पहिलो बारबाट उनीहरूसँग बोल्नुपर्ने रहेछ। 30 जना एकैचोटि आफन्तहरूसँग बोल्दा रहेछन्, 30 जना ऊ पर छ, ठुलो बोल्नु पर्यो, सन्चै हुनुहुन्छ भन्नु पर्यो, त्यहाँ त भेडा बाख्रा कराए जस्तो हुँदो रहेछ त्यो त। हामी एक शब्द नबोलिकन त्यहाँबाट फर्क्यौँ। त्यो अवस्था मैले देखेँ र मलाई त्यो अपमानजनक लाग्यो। एउटा रुममा अलिकति सुरक्षित रविन्द्र मिश्र लेभलको मान्छे, दुर्गा प्रसाई लेभलको मान्छेलाई त सम्मानोचित व्यवहार गर्नु परेन। रविन्द्र मिश्रले चाहिँ दुर्गा प्रसाई जस्तै त्यहाँ चिच्याए अरे भन्ने मैले सुनेको मात्रै हो, मैले आफ्नो कानले चाहिँ सुनेको छैन रविन्द्र मिश्रले के गरेका हुन्। दुर्गा प्रसाईले को त शैलीको बारेमा म आफै सुरुदेखि असहमत थिएँ। तपाईँ यो शैलीमा जानु उचित हुँदैन, तपाईँ एउटा व्यावसायिक व्यक्ति पनि हो। म कस्तो किसिमले गरौँ भनेर कहिल्यै मलाई उनले सोद्धा पनि सोधेनन्, तर पब्लिक रूपमा मैले यो कुरा भनि नै रहेँ। तर उनले चाहिँ त्यही बाटो म अगाडि बढ्छु, जे पर्छ पर्छ भन्ने हिसाबले गयो भनेपछि त्यो उनको छनौट हो।
त्यो देखिएको हो।
त्यो छनौट भनेको चाहिँ जहिले पनि यस्तै हुन्छ। जस्तो उनी बाहिरिए, सत्ता क्याप्चर गरे भने केपी ओलीहरू लगेर त्यहीँ हाल्ने बराबर हो त्यो त।
फेरि त्यो रवि र उस त्यस्तै कुरा हो।
कोही रवि तपाईँ देखिरहनु भएको छ त, रविले कैलाश सिरोहीमाथि त्यही गरे, अहिले सजाय भोग्दैछन्। त्यो त राजनीतिमा यही गर्छ नि साउथ एसियाको मान्छेले। अमेरिकामा त डोनाल्ड ट्रम्पको त त्यो हालत भयो भनेदेखि फ्रान्सकै राष्ट्रपति अहिले त्यो के जाति नाम भन्ने अहिले पनि जेलैमा छन्, भ्रष्टाचार मुद्दा पर्यो उनीमाथि। भने यहाँ त के छ त, विरोधीहरूलाई खुल्लम खुल्ला चाहिँ दमन गर्ने हो, यहाँ त भइराखेको छ। त्यसलाई मैले अन्यथा ठानेको छैन। खालि मेरो भनाइ के भने विधिको शासनमा कानुन बमोजिम कारबाही गर्नु पर्यो। तिनकुनेको आरोपमा उनीहरू चाहिँ थुनिएका हुन् भनेदेखि त्यो इन्भेस्टिगेसन हुनु पर्यो, कसरी त्यो घटना घट्यो त, त्यसमा प्रहरीको भूमिका के हो, यो आयोजकहरूको के हो। जस्तो यी बालेन शाहले भनौँ न, आँखादेखि कुरा छ नि त, त्यो कार्यक्रम राजा ज्ञानेन्द्रले आयोजना गरे हो र त्यो त लेमेनले पनि भन्न सक्छ नि। त्यसको आयोजक या दुर्गा प्रसाई हुन्, होइन भने नवराज सुवेदीहरू हुन्।
हो एकदम।
अनि कसरी ज्ञानेन्द्रमाथि 7 लाखको सजाय लाग्छ त? त्यसपछि ओह्रालो लाग्यो नि बालेन शाह। हेर्नु त अहिले बालेन शाहको नाम कहीँ आउँछ त? यस्तो चाहिँ काम नगरौँ मेरो भनाइ हो। पारदर्शीपूर्ण तरिकाले काम गर्नु पर्यो र विधिसम्मत हुनु पर्यो। त्यो चाहिँ देखिएको छैन यहाँ, त्यो मात्रै मेरो भनाइ हो। अब जेल नेलको कुरा त राजनीतिमा जेल नेल त हुन्छ नि बाबु। युद्धमा लड्न गयो भने कि ज्यान लिइन्छ कि ज्यान जान्छ, यही हुन्छ होइन। ऊ पाकिस्तान र भन्नुबडो इन्डियाको बिचमा लडाइँ भयो, ऊ नेपाली छोरो नै पर्यो काश्मीरमा।
डाक्टर साहब, यो बिचमा जस्तै दुर्गा प्रसाई निस्केर आयो भने पनि उनको एजेन्डा त राजा ल्याउने, परेर उडाको राजा ल्यायो सुरुमा, बिचमा लिङ्गदेनहरूको कुरा फेरि हामीले ल्याउने हो अरूले होइन भन्ने कुरा पनि थियो। अहिले फेरि सबै मिलेर कमल थापा समेत एकता गर्न सक्छु भन्ने कुरा पनि आइरहेको छ राप्रपासँग। यो कस्तो किसिमको राजनीति हुँदैछ त्यहाँ चाहिँ?
होइन, त्यो त राजनीति हो। राजनीतिमा त जस्तो नेकपा बिचमा एकता भयो, मधेसवादी दलहरू बिचमा एकता हुन्छ, अनेकता हुन्छ, विभाजन हुन्छ, त्यो त राजनीतिक प्रक्रिया हो। उनीहरूले चाहिँ एकता किन अनेकता किन त्यो पुष्टि गर्न सक्नु पर्यो। जस्तो कमल थापाले विभाजित भएर हेरे, त्यसलाई पुष्टि गर्न सकेनन्, त्यो गलत रहेछ भन्ने भयो। अब एकताको कुरा गर्दैछन्, तर उनीहरूले पुष्टि गर्नुपर्छ यो एकता किन, त्यो चाहिँ हामीलाई चाहिन्छ। अब तर एकता भन्ने कुरा, अनेकता भन्ने कुरा, टुटफुट विभाजन भन्ने कुरा राजनीति हो, त्यसलाई हामीले स्वाभाविक रूपमा सहज रूपमा लिनुपर्छ
यो अवस्था राजा चाहिँ कसरी अगाडि बढ्न सक्छन्, अथवा यसै गरी चुप्प लाग्ने अथवा अरूले यसरी आन्दोलन गरिराख्ने?
होइन। अब राजाको त मैले चारवटा सूत्र भनिदिएको छु,
उनीहरू भन्छन् चुनावमा आउनुहोस् न राजा भन्छन् ओलीहरू।
त्यसमध्ये एउटा सूत्र मैले भनेको अन्तर्गतको हो। त्यो राजाको लागि चारवटा सूत्र छ कि एउटा जनविद्रोह हुनु पर्यो, त्यो यिनीहरू गर्न सक्दा रहेनछन् भन्ने कुरा तिनकुनले देखायो।
एकदमै
दुर्गा प्रसाई आओ कि आओ भन्दै थियो, कोही पनि आएन नि, आयो।
आएन। त्यसपछि आउँदा पनि आएन कोही।
त्यसपछि दुर्गा प्रसाई जेल गए, दुर्गा प्रसाईलाई किन थुनेको भन्ने पनि एउटै आवाज सुनिएन, सुन्यो भनेपछि त यो त रहेनछ भन्ने देखियो यहाँबाट।
सुनियो।
जनविद्रोहको च्याप्टर क्लोज। त्यसपछि सैनिक नम्बर 2 मा नेपालको सैनिक प्रोफेसनल भएको हुनाले उसले यो काम गर्छ भन्ने मलाई लाग्दैन, जागिर खान्छ बस्छ सकियो।
No role of the military. Number third, जनप्रतिनिधित्व, चुनावमा जानु, दुई तिहाईको बहुमत ल्याउनु, संविधान संशोधन गर्नु, सिद्धि।
सरल।
मलाई नै प्रधानमन्त्री बनाइदिए पनि हुन्छ, बाँकी कसरी गर्ने म व्यवस्था गरिदिन्छु, तर मलाई दुई तिहाई त चाहियो नि। तिनटैले काम नगरे पनि चौथो आउँछ विदेशी हस्तक्षेप, जसले यो हटायो त्यसैले आएर तिमीहरूबाट भएन, अब नेपालमा राजतन्त्र आयो भनिदियो भने भोलिपल्टै नेपालमा राजतन्त्र आउँछ। नो फिफ्थ, यो चारवटा बाहेक राजतन्त्र ल्याउने कुनै उपायहरू छैनन्। राजालाई भेटेर पनि म यो कुरा सम्झाइदिउँला भन्थेँ। अब राजा त अब यिनी यदि केपी ओली सेपी ओली प्रचण्डले त हामीलाई भेट दिँदैनन् भने अब राजा त भयङ्करको हुँ भन्ने भ्रम होला उनलाई फेरि।
एकदमै।
त्यस कारण यिनै मान्छेहरूका कुरा सुन्छन्, यिनकै बिचमा रम्छन्। मैले त
जस्तै अब अन्तिममा छोटोमा जस्तै डाक्टर बाबुरामको भट्टराई भनाइ हेऱ्यो भने उनले राजदूतलाई भेटे, भारतीय राजदूतहरू भारतमा गएर यो व्यवस्थाको विपक्षमा छैन भारत भने उनले कतिको जायज मानिन्छ यसलाई?
अब भारतमा गएर राजदूतलाई भेटेको कि मन्त्रीहरूलाई भेटेको होइन, त्यो अब त्यो त त्यो लज्जास्पद हो होइन।
उनले जुन ग्रुपमा भेटे नि।
भारतमा गएर अमेरिकामा गएर विदेशी सरकारहरू नेपालमा कुन चाहिँ व्यवस्था कुन चाहिँ सरकार ल्याउने चिन्तन मनन भनेको लज्जास्पद कुरा हो। हाम्रो राज्य व्यवस्था र राजनीतिक व्यवस्था हामीले आफैले निधो गरे। हामी फ्रेजाइल हुनुको कारण पनि किन, उनीहरूले त त्यहीँ बसेर जनयुद्ध गरे। अब त्यहीँ बसेर जनयुद्ध गरेको हुनाले उनीहरूको एक्सिस पनि छ त्यहाँ र उनीहरूकै भर्थेकबाट हामीहरू आएका हौँ। अहिले पनि उनीहरूकै भर्थेक चाहिन्छ भन्ने मनोविज्ञानले त्यहाँ काम गरिरहेछ। म त के भन्छु भने राजाले पनि उत्तर प्रदेश गएर भुटान गएर राजा हुनु भनेको नेपाली जनताको लागि त्यो लज्जाको विषय हुन्छ। त्यो कुरालाई हामी स्वीकार गर्दैनौँ। नेपालको राजा पुनर्स्थापित हुने कि नहुने भन्ने निर्णय हामीले नै गर्ने हो। त्यस कारण मैले चारवटा थ्योरी दिएँ। चारवटा मध्ये तिनवटा नेपालभित्रका थ्योरीहरू हुन्। म ती तिनवटा थ्योरीको पक्षमा छु, बाँकी थ्योरीको पक्षमा म आफू चाहिँ छैन। अब बाबुरामले कहिले बाबुराम पनि त्यही भन्छन्, कहिले यो आर्जु म्याडम पनि त्यही भन्छन्। अब यो मैले देख्दाखेरि नसुहाउने कुरा हो। वास्तवमा राजाहरूले यो बन्न अस्वीकार गरेको हुनाले नै नेपालबाट राज संस्था गएको भन्ने कुरा त अब अहिले तीका बौद्धिकहरू भनिरहेछन् खुल्लम खुल्ला। नेपालको लागि यो दुःखद कुरा हो। तर यिनीहरू चाहिँ तिम्रो राजाको हत्या तिम्रै भाइले मारेको भनेर चाहिँ गराइराखेका हुन्छन्। अब यहाँ त होडबाजी पो भयो। नेपालीहरू यिनकै ज्ञानेन्द्रले गरेको भन्नमा गौरव गर्ने, उनीहरू चाहिँ हामीले तिमीहरूको राजालाई मारिदिएको खुल्लम खुल्ला भनिरहेछन्। हेर्नु त यहाँ आश्चर्य होइन?
त्यसो डाक्टर साहब अन्तिममा यो गभर्नर प्रकरण अथवा यो सरकारको आयुको कुरा गर्छन्, अब हजुरले त भन्नुहुन्न, तर यो अलिकति खटपट चाहिँ हुन्छ यो बजेट पछि अथवा यो स्थितिले हेर्दा हुँदैन?
होइन, मैले देख्दा यो हुँदै हुँदैन, यो मैले देख्दा हुँदै हुँदैन। अब भयो भने त्यो एउटा जग हँसाइ हुन्छ, किनभने एकदम घिनलाग्दो प्रवृत्ति हो नि यो, राजनीतिक अस्थिरता यसले ल्याउँछ। अब तर भयो भने अनौठो चाहिँ हुँदैन, किनभने यिनीहरू त यस्तै त हुन् नि होइन। अब रवि लामिछाने त्यो दिन चाहिँ पर्खेर बसेका छन्। अब प्रचण्डको कामै त्यही छ।
कुनै अवस्था रवि छुट्न सक्छन् त्यसो भए यहाँ होइन? रासोपाको
त्यो त उनको राजनीतिक जुन एउटा जुन राजनीतिक खास गरी शक्ति प्रयोगमा उनको काहीँ उनको त्यस्तो सूत्र रहेछ भने र त्यो सूत्र कामयाब भयो भने त्यस्तो हुनसक्छ। त्यस्तो भएन भने त उनले निकै लामो समय जेल खेप्नुपर्छ, कुनै उपाय छैन। किनभने यो प्रतिशोध हो यो। यसमा काहीँ उनले त्यहाँ जानुपर्ने उनको केही छँदै छैन। जसरी उनले कैलाश सिरोहीलाई जेल लगे, अरुण चौधरीलाई जेल लगे, आर्जुमाथि औँलो उठाए, त्यसको प्रतिक्रिया नै हो यो। यसमा काहीँ तथ्य पनि छैन, सत्य पनि छैन। भनेपछि यो त उही नवाज शरीफले भनेको खुल्लम खुल्ला, तैँले मलाई थुनिस् अब हेर तेरो क्या, खुल्लम खुल्ला भनिरहेछ। यहाँ पनि त्यही हो। डाक्टर सुनिल शर्माले भनि पनि सकेको छ, नेपालको राजनीतिमा पाकिस्तानी मोडल प्रविष्ट भइसक्यो, अब कोही पनि बच्न सक्दैन भनेर। त्यही कुरा हुन्छ यहाँ।
यो टोपबहादुरको कुरा अलिकति उठेको थियो क्या यो कहाँ कहाँ न्युजहरूमा, उनी चाहिँ किन एकदम निष्क्रिय भए बिचमा?
त्यो उनले भनेकै छ, उनको भनेकै छ, माओवादीले मलाई दुश्मनी साध्यो, फसायो, एमाले मलाई साथ दिएन, कोपमा उनी परे, उनले ढाँटेकै छैन, कुरा त्यही हो।
बालकृष्ण खाँडको चाहिँ अवस्था आयो कम्ती नि। साथै
मैले आफै सोधेको थिएँ, तिमीले त नबिलबाट 2.5 करोड लिएको भन्छन् नि, के हो भनेर भन्दा त्यो चेक नक्कली हो भन्दै। अब त्यो सक्कली हो कि नक्कली हो मैले त्यहाँ गएर सोध्ने कुरा भएन, उनको भनाइ त्यो थियो र म निर्दोष छु। अब होइन पनि भन्न सकिँदैन, उनीहरूले रवि लामिछानेलाई फसाउन सक्नेले टोपबहादुरलाई नफसाउने भन्ने कुरा त केही पनि छैन।
हो।
टोपबहादुर बाहेक जम्मै छुटिसके, कर्मचारी बिचरा गरिबीको त नियति नै त्यही हो, त्यो ती जेलमै सडिन्छ, कुरै सिद्धियो।
त्यो सचिवहरू त गए, त्यो सचिव विभिन्न गए।
त्यता तिनको त को कर्मचारीलाई बोलिदिने को हुन्छ, किनभने उनीहरूले त्यो दासत्व स्वीकार गरिसकेका हुन्छन् क्या। जस्तो यो बालुवाटार प्रकरणमा पनि, वाइट बडी प्रकरणमा पनि कर्मचारीलाई मात्रै बलिको बोको बनाएको छन्। त्यो एउटा चुडामणि शर्मा भन्ने एउटा गरिब 9-10 अरब कतिमा परेको छ, त्यसले त्यस्ता गरिबले 9-10 अरब खान सक्छ?
अनि हो।
2 अरब खायो होला मैले माने, 9 अरब खाला त त्यो म पत्याउँदिनँ। तर राजनीतिले हामीलाई यस्तो गरायो, हामीले मात्रै यस्तो गरेको होइन त भन्दैनन् उनीहरू। वाइट बडीमा सचिव छ एउटा, नेवानीको अध्यक्ष रहेछ, त्यसको नाम छ, एमडीको नाम छ, इत्यादिको नाम छ, राजनीतिलाई छोएकै छैन। अब यो पतञ्जलीमा पनि त्यही हुन्छ, बालुवाटारमा पनि त्यही हुन्छ, सबैतिर यही हुन्छ। भनेपछि उनीहरूले दासत्व स्वीकार गरिसकेको छ। दास भनेको त बेचबिखनको चिज हो। अब यसमा हामी के गर्न सक्छौँ? जस्तो प्रहरीभित्र पनि कति आइजीहरू जेलैमा हुन्छन्, उनीहरूले खाएको हुँदैन नि, त्यो हिस्सा खाएको हुन्छ उनीहरूले, तर हामीले नै खाएको हो भन्छन्। राजनीति आनन्द गजदम्म भएर कालो कार चढेर हिँड्छ। त उनीहरूलाई त्यो कुरा मन्जुर छ भने मलाई पो के टाउको दुखिरहेछ
खान्जेल खायो अनि गयो।
होइन, खुवाए भनौँ न, गरिबले के खान्छ भनेको पदमा उन्जेलसम्म खुवाए। अब अहिले यो बिहोर्ने ठाउँमा उनीहरू पुगे। यो त जस्तो कर्म गर्यो त्यस्तो फल पाइन्छ भन्छ गीताले, त्यो फल उनीहरूले पाए। कुरा यति हो।
हस्, धन्यवाद।
ल धन्यवाद।